अघि नै भन्नु नि दाइ, तपाईँले नभए हामी गाडी गरिहाल्छौँ। हामी यतिकै हिँड्या हो र दाइ, कि हामी यतिकै हिँड्या हो र? अनि भोलिको बिहे छ, यहाँ लेखिसकेको थियो त दाइले।
अनि किन छोडेर नाम लेखायो उसलाई?
होइन होइन, पल्तिर आउनु मिल्छ भनेर भनेको थियो नि होइन? को दाइले भन्नुभएको अघि यहाँ?
दर्शकवृन्द नमस्कार। हामी यति बेला निषेधाज्ञाको पहिलो दिन काठमाडौँको एउटा मुख्य नाका कोटेश्वर चोकमा आइपुगेका छौँ। यो कोटेश्वर चोक हो। यो चोकबाट तपाईँ सातो बाटो जाने, त्यसै गरी सिनामङ्गल जाने र यता भक्तपुर जाने यो जुन मेन चोकमा हुनुहुन्छ, हामी यो मेन चोकमा निषेधाज्ञाको स्थिति के छ भन्ने सन्दर्भमा तपाईँलाई विस्तृत रूपमा जानकारी गराउन गइराखेका छौँ। यो भक्तपुरबाट काठमाडौँ उपत्यका छिर्ने मूल नाका हो। भक्तपुर भन्ने बित्तिकै यहाँ अरनिको राजमार्ग र बीपी राजमार्गबाट राजधानी प्रवेश गरेका सवारी साधन, त्यो सँगै काभ्रे, भक्तपुर लगायतका विभिन्न स्थानका मानिसहरू आफ्नो गन्तव्यका लागि, आफ्नो कामको लागि उपत्यका प्रवेश गर्ने एउटा मुख्य नाका हो यो। यो नाकामा ट्राफिक प्रहरीले कसरी चेक जाँच गरिराखेको छ, यहाँको स्थिति के छ भन्ने सन्दर्भमा हामी तपाईँलाई विस्तृत रूपमा जानकारी गराउन गइराखेका छौँ। यहाँ मालवाहक सवारी साधनहरूको आगमन भइराखेको छ। सहज रूपमा मालवाहक सवारी साधनलाई आवागमन गर्न दिइएको छ भने अन्य किसिमका सवारी साधनलाई भने उनीहरू कुन प्रयोजनका लागि कहाँ जान लागिरहेका छन्, कुन प्रयोजनका लागि हिँडिरहेका छन् र जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचनाको दायराभित्र मानिस छन् कि छैनन्, ट्राफिक प्रहरीले चेक जाँच गरिराखेको छ र चेक जाँचका क्रममा थुप्रै सवारी साधनलाई महानगरीय ट्राफिक प्रभाग कोटेश्वरले यो आफ्नो कार्यालय आसपासमा होल्ड गरिराखेको छ। यहाँ केही विवाद पनि भइराखेको छ। हामीलाई कि त गरी खान दिनु पर्यो कि त राहत दिनु पर्यो, अन्य सवारी साधनलाई जान दिने हामीलाई जान नदिने भन्ने लगायतका तर्क राख्दै मानिसहरूले ट्राफिक प्रहरीसँग विवाद गरिराखेका छन्। हामी कोटेश्वर चोकको यो स्थिति तपाईँलाई देखाउँदैछौँ। कोटेश्वर चोकबाट सवारीको आवागमनको स्थिति अरू बेलामा जस्तै हामी चापपूर्ण अवस्थामा देख्न सक्छौँ। सवारी साधनहरूको स्थिति यद्यपि सार्वजनिक सवारी साधन भने कोटेश्वर चोकमा गुडिराखेको छैनन्, त्योभन्दा बाहेक केही बस, यो बस जस्तै यो बस कुन गन्तव्यमा जान हिँडिराखेको छ यसलाई प्रहरीले नियन्त्रणमा लिएर थप इन्क्वायरी गर्छ र त्यसपछि यसको प्रयोजन खुलेपछि मात्रै यसलाई जान दिने अथवा नदिने भन्ने निर्णय ट्राफिक प्रहरीले गरिराखेको छ। र यो ट्राफिक प्रहरीले गरिराखेको चेक जाँचलाई अनुगमन गर्नका लागि माथिल्लो निकायबाट प्रहरीहरू पनि यो ठाउँमा आएर यहाँको स्थिति के हो भनेर बुझ्ने गरिराखेको हामीले देखेका छौँ। सार्वजनिक यातायातका सवारी साधन चल्न नपाउने भने पनि केही बसहरू आफ्नो कामको प्रयोजन खुलाउँदै गन्तव्यतर्फ अगाडि बढिराखेको यो स्थितिमा कोटेश्वर चोकको अवस्था हामी तपाईँलाई जानकारी गराउँछौँ। आउनुहोस्, अगाडिपट्टिको यो छलफल के भइराखेको छ, मानिसहरू किन भेला भइराखेका छन्, किन भिडभाड भइराखेका छन् भन्ने सन्दर्भमा थप जानकारी दिन्छौँ। दर्शकवृन्द, यो एउटा बा 4 ख 5981 नम्बरको यात्रुवाहक बस खाली अवस्थामा कोटेश्वर चोकमा आइपुग्दा प्रहरीले यो गाडीलाई नियन्त्रणमा लिएको छ। यो गाडी निषेधाज्ञाको पहिलो दिन कहाँबाट आयो र किन चलिराखेको छ, गाडीका चालकसँग हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम पाउन?
मेरो एकबहादुर भण्डारी सर।
एकबहादुर भण्डारी।
हजुर, म झापाबाट सर।
तपाईँ कहाँबाट आउनुभयो यो गाडी लिएर? झापाबाट यात्रु लिएर आउनुभयो?
मान्छे पुऱ्याएर होइन, यात्रु पुऱ्याएर चाहिँ फर्केर खाली आएको।
कहिले जानुभएको थियो झापा?
म हिजो गएको, अस्ति गएको, हिजो फेरि साथी गाडी बिग्रेर चाहिँ त्यहाँबाट फर्किएर इटरी पुऱ्याएर इटरीबाट भर्खर आउँदैछु सर।
हजुर। ए भर्खर आउनुहुन्छ, रातारात आउँदै हुनुहुन्छ।
हजुर हजुर,
राति राजमार्गमा यात्रा गर्दा समस्या केही भयो कि भएन? यो कोभिडको कारणले चेक जाँच यताउति?
त्यस्तो केही पनि थिएन सर। एकैचोटि यहीँ उसमा ठिमी आएपछि ठिमीमा पनि चेक गर्नु भएन, त्यहाँबाट गठारबाट यस्तो गर्नुभएको।
हजुर। ए गट्ठा घरमा पनि चाहिँ तपाईँ चेकिङमा पर्नुभयो?
हजुर हजुर, त्यहाँबाट चाहिँ खाली गाडी नै मिल्दैन भन्नुभयो।
हजुर
अब हामीलाई पनि एकदम अलपत्र पार्ने काम त गर्नु भएन नि त, कि हिजैदेखि गाडी पठाउनु हुँदैन।
हजुर
अब गाडी गएपछि त ठाउँमा आउनु परेन सर।
पर्यो।
अनि ठाउँमा नआएर के ट्राफिक पुलिसले हामीलाई खानासानाको व्यवस्था सबै गरेर यहीँ राखिदिनु पऱ्यो। होइन भने ठाउँमा नपुगेदेखि के गएर पूर्वको मान्छे पश्चिम गएर बस्ने हो र हामी? अब हामीले अहिले रुममा पनि जानु पाइनँ।
तपाईँ अहिले कोटेश्वर चोकबाट कहाँ जान लाग्नु भयो?
म सामाकोशी जान लाग्यो सर।
सामाकोशी।
हजुर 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 हजुर।
तपाईँको निवास सामाकोशी? ए अब प्रहरीले यहाँ होल्ड गर्यो, के भन्यो प्रहरीले अहिले?
अब खोइ अब निषेधाज्ञा जारी गरेको छ, तपाईँहरू यतिखेर अफिस टाइममा यहाँ आउने रे। अफिस टाइममा त हामी आउँदैछौँ राति सुत्दै नसुतिकन, अनि हामी यहाँ नआएर कहाँ जाने त?
तपाईँ एक्लै आउनुभयो हो उहाँ झापादेखि?
झापाबाट हामी दुईजना मात्रै हो, स्टाफ र के अरे हाम्रो हेल्पर भाइ र म।
सहचालक र चालक दुईजना मात्रै आउनु।
हजुर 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 हजुर। अनि हामीले खाली गाडी गरेर त खाली गाडीमा त कोरोना आउने होइन होला नि त।
अब
अब मान्छे अब अरू चाहिँ सबै अन्त चलेको छ, यहाँ चाहिँ अब हामीले खाली गाडी ल्याउन नपाउने त होइन नि। हामीले पेसेन्जर लिएर आयो भए त ल बन्दको बेला पेसेन्जर लिएर आयो, अब यस्तो कोभिडको मारामार भएर बन्द गरेको छ भने अब हामी दुईजना पनि जान नपाएदेखि अब यहीँ ट्राफिकले यहीँ राखेर यहीँ खानाको व्यवस्था गरेर यहीँ बस भन्ने हो कि अब त्यो के गर्ने हो, अब त्यो ट्राफिकलाई नै थाहा हो।
के भनेको छ ट्राफिकले अहिले, के भनेको छ तपाईँलाई?
अहिले होल्ड गरे यस्तो बेला जान मिल्दैन, एकछिन अब तपाईँ बस्नुहोस्, अहिले कहाँ दिउँसो हिँड्नुभयो भने कि राति चाहिँ सोह्र हिँड्ने हो र हामी अब त्यसरी राति मात्रै हिँड्नलाई होइन, हामी आउँदैछौँ, आउँदै भएपछि त खाली गाडी त जान पाउनु पऱ्यो नि त। कि हिजैदेखि हिजो जानेलाई गयो आउन पाउँदैन भन्नु पऱ्यो, अनि नत्र भनेदेखि यहीँ मात्रै अब गाडी हाम्रो खाली गाडी रोकेर त खाली गाडीले कोरोना ल्याउने त होइन नि। अब बेलुका चाहिँ जान पाउने, बिहान दिउँसो चाहिँ नपाउने हो कि?
ल अब तपाईँ राज्यलाई के भन्नुहुन्छ? तपाईँ एउटा मजदुरी गरी खाने मजदुर होइन, तपाईँ सवारी चालक, तपाईँ जस्ता थुप्रै सवारी चालकहरू यति बेला निषेधाज्ञाको मारमा परेका छन्।
हजुर हजुर
अब तपाईँले गाडी चलाउन पाउनुहुन्न, कति दिन हो थाहा छैन।
हजुर।
तपाईँको घरमा खाने व्यवस्था छ, भाडा तिर्न सक्नुहुन्छ, छोराछोरी बच्चा पाल्न सक्नुहुन्छ, काठमाडौँमा बस्न सक्ने अवस्थामा हुनुहुन्छ तपाईँ?
होइन त्यो त एकदम गाह्रो छ सर। तर पनि होइन ठिकै छ, बन्द गरेको बेलामा हामीले बन्दको अवज्ञा गरे होइन सर, किनभने हिजो अब आजदेखि निषेधाज्ञा जारी भन्नुभयो, तर खाली गाडी हामीले ठाउँमा पुऱ्याएपछि आउन पाउनुपर्छ।
हजुर हजुर
हामीले आएपछि त्यत्तिकै मान्छे पेसेन्जर हालेर हिँड्या भएदेखि चाहिँ हाम्रो गल्ती हुन्छ, तर खाली गाडी ठाउँमा पुग्न पाउनुपर्छ।
हजुर।
एकजना पेसेन्जर नहालिकन खाली गाडीले कोरोना ल्याउने होइन, यो चाहिँ सरकारले दुःख मात्रै दिन लाग्यो
भनेपछि तपाईँको आफ्नो भनाइ भनेको हामी जसरी पनि गरी खान्छौँ, हामी निषेधाज्ञाको पूर्ण परिपालना गर्छौँ, राज्यलाई समर्थन गर्छौँ, सहयोग गर्छौँ, तर गन्तव्यसम्म चाहिँ पुग्न दिनु पर्यो खाली गाडी, होइन? यही होइन तपाईँको भनाइ?
हो। त्यही हो सर, गन्तव्यसम्म चाहिँ पुग्न दिनुपर्छ, नत्र भने यहाँ त्यत्तिकै राति चाहिँ हिँड्न पाउने, त्यस भए कि राति हिँड्न पाउने भए राति चाहिँ कोरोना नलाग्ने, दिउँसो मात्रै लाग्ने हो कि?
त्यही हो है।
अब हामी दुईवटा स्टाफ मात्रै छौँ त हामीलाई किन समस्या भयो त? यो हामीले अब दुईवटा स्टाफ जाँदा त केही असर त छैन नि हामीले।
तपाईँ अब बस लगेर ग्यारेजमा राखिदिनुहुन्छ, आफू रुममा जानुहुन्छ,
हजुर हजुर, बस लगेर ग्यारेजमा राखेर हामी रुममा जाने।
त्यति गर्न दिएन होइन ट्राफिक प्रहरीले?
हजुर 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 हजुर।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्।
यो बानेश्वर चोकको दृश्य हो। बानेश्वर चोक पनि सुनसान जस्तै देखिन्छ, किनकि बानेश्वर चोकमा प्रहरीको चेक पोइन्ट हामीले देखिराखेका छैनौँ। सवारी साधनहरू निर्बाध रूपमा दौडिराखेका छन्, सुनसान छ, खाली जस्तै छ बानेश्वर चोक। अत्यावश्यक प्रयोजनका सवारी साधनहरू गुडेका छन्, मानिसहरू पनि त्यति धेरै निक्लिएका छैनन्। फटाफुट आकस्मिक प्रयोजनका लागि मात्रै मानिसहरू घरबाट बाहिर निक्लिएका छन्, गन्तव्यतर्फ अगाडि बढेका छन्। बानेश्वर चोक पछि अब हामी लाग्छौँ अगाडि, अगाडिका चोकहरूको अवस्था कस्तो छ देखाउँछौँ, आउनुहोस् अगाडि बढौँ। भवनको चेक पोइन्ट हो। भवनमा प्रहरीहरू सवारी साधन को परीक्षणका लागि लिएका छन्। दर्शकवृन्द, यो कलङ्की चोकको अवस्था हो। पृथ्वी राजमार्ग हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका कलङ्की चोक। आज निषेधाज्ञाको पहिलो दिन कस्तो छ यहाँको स्थिति, यहाँ राजमार्गबाट आउनेहरूको स्थिति के छ भन्ने सन्दर्भमा हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ राजमार्गबाट आएका सवारी साधनहरू, जुन ट्रकहरू सामान लिएर राजधानी प्रवेश गर्ने क्रममा रहेका ट्रकहरूको ठुलो मात्रामा जाम देख्न सकिन्छ। कलङ्की चोकमा जाम छ। यो सँगै अन्य निजी आकस्मिक प्रयोजनका लागि गुडेका सवारी साधनहरूको पनि निकै ठुलो यहाँ लाम देख्न सकिन्छ। प्रहरीले, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी यहाँ चेकिङमा खटिएको हामी देख्न सक्छौँ। मानिसहरू रातिमा उपत्यका बाहिरबाट आएका मानिसहरू सवारी साधनमा उपत्यका प्रवेश गर्न नपाए पनि उनीहरू पैदलकै माध्यमबाट उपत्यका प्रवेश गरिराखेको दृश्य हामीले यहाँ देखिराखेका छौँ। प्रहरीले चेक जाँच निकै कडाइका साथ गरिराखेको छ। उपत्यका प्रवेश गर्नेहरूको एउटा लर्को देख्न सक्नुहुन्छ तपाईँले। हामी उहाँसँग अलिअलि बुझ्ने प्रयास गर्नेछौँ, कहाँबाट आउनुभयो, कसरी आउनुभयो भनेर। दाइ, कहाँबाट आउनुभयो तपाईँ?
कहाँबाट? इन्डियाबाट। अनि यहाँ चाहिँ कहाँसम्म गाडीमा आउनुभयो? कलङ्कीसम्मै? यहीँ तलैसम्म गाडी आउनु दियो? ए, उता राजमार्गको अवस्था कस्तो छ? गाडी कतिको चलिरहेछ?
चलिरहेछ गाडी।
चलिरहेछ। इन्डियाबाट कहिले हिँड्नु भयो?
हिजो।
हिजो। आजै आइपुग्यो। बिचमा केही छ चेक जाँच केही छ?
छैन।
केही देखाउनु पर्छ? PCR report सिपोर्ट केही देखाउनु पर्छ? केही देखाउनु पर्दैन। इन्डियाबाट निर्बाध रूपमा काठमाडौँ छिर्न पाइन्छ? पाइन्छ है। ए ल, तपाईँ के कामले आउनुभयो त यो लकडाउनको बिचमा नेपाल?
फलफुलको।
हजुर, फलफुलको काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ?
फलफुलको काम व्यवस्था।
ए ल, अनि इन्डियातिर खबर के छ?
त पनि यस्तै छ।
यस्तै हो? ए ल, हस् हस् हस्। हामीले भर्खरै मात्रै इन्डियाबाट नेपाल प्रवेश गरेका एकजना नागरिकसँग कुरा गऱ्यौँ, इन्डियन नागरिकसँग। उनी नेपालमा फलफुलको कारोबार गर्छन् र त्यसका लागि उनी भारत गएका थिए। भारतमा पनि यस्तै अवस्था रहेको र नेपालमा पनि सामान्य अवस्था रहेको उनले बताएका छन्। उनी त्यति धेरै चिन्तित अवस्थामा भने थिएनन्। उनको अनुसार राजमार्गमा कहीँ कतै चेकिङ छैन, राजमार्गमा कुनै किसिमको इन्क्वायरी छैन। उताबाट काठमाडौँ प्रवेश गर्ने मानिसहरू सहजै राजधानी प्रवेश गरिराखेको एक भारतीय नागरिकले बताएका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ ठुलो मात्रामा ट्रकहरू, मालवाहक सवारी साधनहरू राजधानी प्रवेश गरिरहेका छन्। झलक्कै हेर्दा राजधानीमा निषेधाज्ञा छ भन्ने महसुस हुँदैन यो कलङ्की चोकको अवस्थालाई हेर्ने हो भने। यद्यपि यहाँका पसलहरू, उद्योग धन्दा, कल कारखानाहरू भने पूर्ण रूपमा बन्द रहेको छ। आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको निर्णयअनुसार आजदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएको छ र यो निषेधाज्ञा कहिलेसम्म जारी रहन्छ र यो बीचमा मानिसहरूले अत्यावश्यकीय भन्दा बाहेकका सेवा सञ्चालन गर्न नपाउने भनिसके पछाडि आम नागरिकहरूमा निकै ठुलो सास्ती पर्ने हामीले देख्छौँ। किनकि अगाडिपट्टि तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा मोटरसाइकल चालकहरू प्रहरीको चेकिङमा परेका छन्, ट्याक्सी चालकहरू चेकिङमा परेका छन्। त्यसै गरी रित्तो आएका कहीँ कतै सामान लिन हिँडेका हुन सक्छन् यी ढुवानीका साधनहरू, मजौला ढुवानीका साधनहरू, यिनीहरू पनि प्रहरीको चेकिङमा परेका छन्। प्रहरीले होल्ड गरेको छ यी सवारी साधनहरूलाई।
यहाँबाट फर्किन मिल्छ भन्नुभएको थियो नि तपाईँले।
कलङ्की ट्राफिक प्रहरीका प्रमुख शङ्कर खड्काको नेतृत्वमा कलङ्की चोकमा नागढुङ्गातर्फबाट उपत्यका प्रवेश गर्ने साइडमा कडाइका साथ चेक जाँच भइराखेको छ। इन्सपेक्टरको कमान्डमा खटिएको प्रहरीले मोटरसाइकलमा सवारहरूको परिचय पत्र र कामको प्रयोजन उल्ने गरी मात्रै उपत्यका प्रवेश गर्न दिइराखेको यो स्थितिमा यो कार्यालय समय पनि हो। यो कार्यालय समयमा अलिक बढी नै भिडभाड हुने भएको हुँदा यहाँ आएका मानिसहरू जसको प्रयोजन खुलिरहेको छैन उनीहरूलाई र जसको परिचय पत्र जिल्ला प्रशासन कार्यालयले सवारी चलाउन पाउने भन्ने बाहेकका परिचय पत्र बोकेका मानिसहरूलाई भने प्रहरीले होल्ड गरिराखेको स्थिति छ। निकै ठुलो मात्रामा प्रहरी चेकिङको कारणले गर्दा मालवाहक साधनहरू बोकेर उपत्यका प्रवेश गर्ने सवारीहरू जाममा परिराखेको स्थिति हामी देख्न सक्छौँ। कलङ्की चोकमा निषेधाज्ञाको समयमा पनि जाम छ भन्दा आश्चर्य मान्नु पर्दैन, यो चेकिङको कारणले गर्दा हो। र यहाँ उपत्यका प्रवेश गर्ने मालवाहक सवारीहरूको निकै बाक्लो मात्रामा उपस्थिति रहेको छ सवारी साधनहरूको। ट्राफिक प्रहरीलाई सशस्त्र प्रहरीले पनि सघाइरहेको दृश्य हामी देख्न सक्छौँ। र कोभिड सङ्क्रमणकै कुरा गर्ने हो भने यसरी भिडभाडयुक्त अवस्थामा गरिएको यो सवारी चेक जाँचबाट पनि यदि कुनै पनि सवारी साधनमा, कुनै पनि मोटरसाइकलमा कोभिड सङ्क्रमणयुक्त व्यक्ति आएको अवस्थामा भने त्यो सङ्क्रमण सुरक्षाकर्मीमा पुग्ने, सजिलै पुग्ने स्थिति हामी देख्न सक्छौँ, किनकि प्रहरीले हातमा पन्जा समेत लगाउन पाइराखेको अवस्था छैन। हामी कलङ्कीको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ।
लकडाउनको टाइममा कलङ्कीमा जाम।
दर्शकवृन्द, यो त्रिपुरेश्वर चोक हो। सदा चाहिँ व्यस्त रहने त्रिपुरेश्वर चोक अहिले भने यस्तो अवस्थामा छ, खासै सवारी चाप छैन। यहाँ पनि चेक जाँचको क्रम भने तीव्र अवस्थामा भइराखेको हामी देख्न सक्छौँ। यो पारिपट्टिको लेनमा केही सवारी साधनहरू ट्राफिक प्रहरीले होल्ड गरेको छ। ट्याक्सी, स्कर्पियो र बसहरू ट्राफिक प्रहरीको होल्डिङमा परेको छ, ट्राफिक प्रहरीको चेक जाँचमा परेको छ। बिना प्रयोजन हिँडिरहेका सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। त्रिपुरेश्वरको ट्राफिक चेक जाँच अलिक कडाइ नै हुने गर्दछ, किनकि महिला ट्राफिक प्रहरी भनिसके पछाडि उनीहरूले सामान्य अवस्थामा छोड्दैनन्, निकै टाइट गर्ने गर्दछन्। महिला ट्राफिकदेखि सवारी चालकहरू अलिकति सजग हुने गरेका छन्, किनकि महिलाहरूले छोड्दैनन्, उनीहरूलाई कन्भिन्स गर्न गाह्रो छ भन्ने धेरै सवारी चालकहरूले जानकारी पाइसकेका छन्। महिला ट्राफिकको चेक जाँचमा सकभर पर्न नपरे हुन्थ्यो भन्ने सवारी चालकहरूको मनोविज्ञान रहने गरेको छ। त्रिपुरेश्वर चोकको यो अहिलेको चेक जाँचको अवस्था हामीले तपाईँलाई देखाइराखेका छौँ। अब यसपछि हामी राजधानीका अन्य मुख्य मुख्य नाकाको चेक जाँचको स्थिति पनि हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। न्यु रोड गेटको ट्राफिकको चेक पोइन्टमा हामी आइपुगेका छौँ। ट्राफिक प्रहरीले न्यु रोड गेटमा पनि निकै कडाइका साथ चेक जाँच गरिराखेको छ। कुन प्रयोजनका लागि मानिसहरू हिँडिरहेका छन् भन्ने नै ट्राफिक प्रहरीको आफ्नो मूल बुझाइरहेको छ। राज्यले जुन जुन निकायलाई सवारी साधन चल्न पाउने भनेको छ, सो निकायभन्दा बाहेकका कुनै पनि क्षेत्रका सवारी साधनहरू नचल्न नचलाउन जिल्ला प्रशासन कार्यालयले निर्देशन गरेको छ। सोही निर्देशनअनुसार ट्राफिक प्रहरी यति बेला चेक जाँचको क्रममा खटिएको छ र सबैभन्दा बढी जोखिम यति बेला सुरक्षा निकायहरूलाई देखिएको छ, किनकि यदि कोही कोभिड सङ्क्रमित व्यक्ति सवारी साधनमा सवारी गरिरहेको पाइएमा यी व्यक्तिहरूबाट चेक जाँचको क्रममा सुरक्षाकर्मीमा कोभिड फैलन सक्ने शङ्का छ। त्यसको लागि प्रहरीलाई चाहिने कोभिडबाट बच्ने इक्विपमेन्टहरूको पनि अभाव हामीले देखिराखेका छौँ सडकमा चेक जाँचका क्रममा।